मान्य सदस्य, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
दृश्य हो शुक्रबारको व्यवस्थापिका संसदको। शुक्रबार संसदको बैठक सुरु हुन साथ राप्रपा नेपाल संसदीय दलका नेता कमल थापाले राजधानीको शान्ति वाटिकामा हिन्दू राज्यको माग गर्दै अनसनमा बसेकालाई सरकारले हटाएको भन्दै आपत्ति जनाए।
नागरिकको विरोध गर्न पाउने, अनसन गर्न पाउने अधिकार सुनिश्चित गर्नको निमित्त यो सरकार तयार छ कि छैन? दोस्रो माग सभामुख महोदय, जुन किसिमबाट धार्मिक मण्डप ध्वस्त पार्ने काम गरिएको छ, जुन किसिमबाट अनसनको निमित्त तयार गरिएको संरचना ध्वस्त पारिएको छ, जुन किसिमबाट अनसनरत धर्मगुरुहरूलाई धरपकड गरिएको छ र जुन किसिमबाट जघन्य अपराधको रूपमा हाम्रो पवित्र धार्मिक ग्रन्थलाई नष्ट पार्ने काम गरिएको छ, यो कार्य भविष्यमा दोहोरिने छैन भन्ने कुराको स्पष्ट र दृढ प्रतिबद्धता यो सरकार गर्न तयार छ कि छैन?
थापाको आक्रोशपछि जवाफका लागि रोस्टममा पुगेका गृहमन्त्रीले पनि यसरी जवाफ दिए।
200 लिटर पानी अट्ने तामाको गाग्री उहाँहरूले त्यो कलश भनेर भन्नुहुन्छ, त्यो स्थापना गर्नुभयो र गोरखनाथको मूर्ति स्थापना गर्नुभयो, हवनको कुण्ड बनाउनु भयो अनि गाईको बाछो चाहिँ लिएर त्यहाँ चाहिँ बाँध्नुभयो र गाईको बाछो गोरखनाथको वाहन भएको हुनाले अरू ठाउँमा त मूर्ति राख्छन्, तर त्यहाँ उहाँहरूले जीवितै बाछो ल्याएर उहाँहरूले त्यहाँ राख्न थाल्नुभयो र यसरी त्यो एउटा चाहिँ गोरखनाथ मन्दिर चाहिँ बन्ने भयो र त्यो जहाँ बसोबास गर्नुभएको छ त्यति मात्रै होइन, त्यो ठाउँ पुरै फैलिन थाल्यो। अब त्यो प्रवचन सुन्ने र प्रवचन दिने चाहिँ कार्यक्रम सुरु भयो र त्यो शान्ति वाटिका छोडेर अब त्यो भिड चाहिँ तपाईँको बाटोतिर चाहिँ आयो र त्यो पैदल हिँड्ने बाटो पनि नागेर मोटर हिँड्ने बाटोसम्म पनि कहिलेकाहीँ आउन थाल्यो। यसरी चाहिँ त्यो अवरोध सिर्जना हुन थाल्यो।
गृहमन्त्री गौतमले जवाफमा अनसनकारीहरूले खुकुरी तथा सानो तिखो महादेवले बोक्ने जस्तो सामान देखाएको पनि बताए।
कसैले हातमा खुकुरी लिएर र कसैले बन्चरो लिएर, अलि सानो सानो खालको तिखा तिखा बन्चरा लिएर, अब उस बेला चाहिँ महादेवले के के लिएर चाहिँ हिँड्थे त्यो चाहिँ जम्मै कुरा देखेन, तर त्यस्तो किसिमको रूप देखाउने किसिमले पनि त्यहाँ चाहिँ सुरु हुने भयो, भिडन्तै हुने भयो। यस्तो चाहिँ स्थिति सिर्जना भयो। कोही साँच्चीकै साक्षात् गोरखनाथ महादेवै बनेर पनि चाहिँ आउने हो कि भन्ने खतरा चाहिँ पुग्ने गरी त्यहाँ चाहिँ स्थिति सिर्जना भयो।
गृहमन्त्रीले यसो बताएपछि हिन्दू धर्मको अपमान भएको भन्दै राप्रपा नेपालका सभासद उठेर नाराबाजी गर्दै रोस्ट्रम घेर्न पुगे।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, मान्य मन्त्रीजी, मान्य सदस्यहरू, मान्य सदस्य, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एउटा कुरा मान्य सदस्यहरू, तपाईहरूले प्रयोग गर्ने शब्द ख्याल राख्नुहोला।
उनीहरूले गृहमन्त्रीले माफी माग्नुपर्ने माग पनि राखे।
मान्य सदस्यहरू,
81 सभासदहरू रोस्ट्रम घेर्न आएपछि गृहमन्त्रीले बोलेका शब्दमा नियमापत्ति गर्न सभामुखले बारम्बार आग्रह गरे,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरूले भनेअनुसार मान्य मन्त्री जवाब दिँदै हुनुहुन्छ, उहाँहरूको जवाब सुन्नुहोस्। मान्य सदस्यहरू, सरकारको प्रतिनिधिले आफ्नो कुरा राखिसके पछाडि तपाईहरूले के प्रतिक्रिया व्यक्त गर्ने त्यो तपाईहरूको कुरा छँदैछ। मान्य सदस्य,
तर राप्रपा नेपालका सभासद बस्न मानेनन्। एकपछि अर्का सभासद उफ्रिरहे। 10 मिनेटसम्म यस्ता दृश्य नरोकिएपछि सभामुखले बैठक आधा घण्टा स्थगित भएको बताए। तर आधा घण्टाका लागि स्थगित बैठक 4 घण्टापछि बस्दा पनि राप्रपा नेपालले विरोध गर्न छाडेन।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, बसौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, मलाई केही कुराहरू भन्न दिनुहोस्। मान्य सदस्यहरू,
सत्तापक्षीय सभासद र राप्रपा नेपालका सभासदबीच करिब हात हालाहालकै स्थिति पैदा भएपछि सभामुखले आइतबारसम्मका लागि बैठक स्थगित गरे।
मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्रीलाई आसन ग्रहण गर्न म आग्रह गर्छु। र अब यो बैठक 2071 कार्तिक 16 गते आइतबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।